कनिका एउटा स्यालले चोर्दो रहेछ। कनिका चोरिएको थाहा पाएर ठिटो एक दिन चेवा बसेछ। त्यसै बेला कनिका चोर्ने स्याल रहेछ भन्ने कुरा उसले थाहा पाएछ। ठिटोले स्याललाई पक्रने विचारले एउटा मैनको मानिस बनाएर आफ्नो बस्ने कोठामा कनिका राखिएकै ठाउँमा राखेछ। स्याल आउँदा मैनको मान्छेलाई देखेछ। मान्छे नै हो भन्ने ठानेर उसले कानमा एक थप्पड हिर्काउँदा उसको एउटा हात टाँसियो। अर्को हातले हान्दा त्यो पनि टाँसियो। पछि पालैसित खुट्टाले हान्दा खुट्टा समेत टाँसिएछ। अनि ठिटो आएर स्याललाई पिट्न तयार भयो। तर त्यो स्यालले मलाई नपिट, तँलाई पालुला भनेर कबुल गरेछ। यति भएपछि ठिटाले स्याललाई मैनबाट झिकिदियो। दुवैजना मिलेर दाजुभाइ जस्तै रहन लागे। एक दिन स्याल एउटा राजाको।